नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ मेरो आफ्नो युट्युब च्यानलमा। प्रेम भाइले सस्तो र राम्रो घर देखाउनुहुन्छ भन्नुहुन्छ कि हो। आज तपाईँहरूले हेर्नुहोस् त, काठमाडौँको धापासी जस्तो ठाउँमा टोखाको ठ्याक्कै अगाडि वडा कार्यालयको अगाडि 6 नम्बर वडा कार्यालयको साइडमा रहेको यति राम्रो घर जम्मा टोटल 65 लाखमा पाउँदै हुनुहुन्छ है। अब यति सस्तो किन? किनकि घरधनीले लोन निकाल्नु भयो रहेछ है। लोनको कारणले गर्दा एकदमै मिलाएर पाउँदै हुनुहुन्छ। तपाईँलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँ हाम्रो अफिसको म्याडम पनि हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्नेछु है त। म्याडम, यो घरमा तपाईँ आफै आइपुग्नु भयो होइन, कस्तो लाग्यो तपाईँलाई घर?
नमस्कार। हजुर। एकदमै राम्रो छ, लोकेसन पनि एकदमै राम्रो छ। यो जम्मा तपाईँको 2.5 आनामा बनेको हो है। अनि घरको तपाईँको रेट भनेको चाहिँ टोटल 65 लाख राख्नु भएको छ।
जम्मा 65 लाखमा है।
हजुर हजुर।
यहाँ घरधनी अफिसमै आउनुभयो है, कुराहरू सेयर गर्नुभयो, फेरि तपाईँ पनि आफै आउनुभयो हेर्नलाई।
हजुर हजुर।
अब यो घरमा कतिवटा कोठाहरू छ?
जम्मा 8वटा कोठा छ भने ठुल्ठुलो एकदमै उज्यालो कोठाहरू छ।
8वटा कोठा छ। यो एरियामा भाडा पनि त राम्रो जाला नि, कसरी जान्छ तपाईँलाई थाहा छ केही आइडिया?
हजुर हजुर। यसमा तपाईँको प्रत्येक कोठाको 6000देखि भाडा स्टार्ट हुन्छ यो एरिया चाहिँ।
6000देखि 7000सम्म जान्छ है।
हजुर हजुर।
हजुरको बसाइ पनि यहीँ पछाडि, त्यो भएर थाहा छ हजुरलाई।
हजुर हजुर।
ल ठिक छ, घर एकदमै राम्रो लाग्यो मलाई पनि होइन, तपाईँलाई कस्तो लाग्यो?
हजुर हजुर। एकदमै राम्रो छ घर तपाईँको, जम्मा एक किता मात्रै भित्र पर्छ 13 फुटे बाटोबाट।
हजुर हजुर। अनि यो त धापासी भनिसकेपछि त यहाँ त आनाकै 65-70 पर्ने एरिया हो त।
हजुर हजुर।
टोटल 65 लाखमै यो दुई ताले घर है।
हजुर हजुर हजुर।
ल काठमाडौँमा भाडामा बस्दा बस्दा हैरान हुनुभएको छ भने आफ्नै घरमा आनन्दले बस्न सक्नुहुन्छ।
हजुर हजुर। आफ्नै घरमा आनन्दले बस्न सक्नुहुन्छ। अहिले सस्तोमा पनि दिइरहनु भएको छ लोनको समस्याले गर्दा।
हजुर हजुर।
हजुर
ल 65 लाखमै लिन सक्नुहुन्छ है। के भन्न चाहनुहुन्छ लिन चाहने साथीभाइहरूलाई?
हजुर हजुर। मजा। हजुर हजुर। डाइरेक्ट कन्ट्याक्ट गरेर हजुरले घर जाएर काठमाडौँको अफिस भिजिट गरेर या डाइरेक्ट फिल्ड भिजिट गरेर पनि हजुरले राम्रोसँग हेरेर बुझेर लिन सक्नुहुन्छ।
ल हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु है त। ल तपाईँहरूले सुनिहाल्नु भयो है त। यहाँ हाम्रो अफिसको अर्को सर पनि आउनुभएको छ। के छ सर?
एकदम ठिक छ, आरामै छ।
ल सबैलाई नमस्कार गर्नुभएको छ है उहाँ सरले पनि।
हजुर नमस्कार। हजुर नमस्ते सबैलाई।
ल यो घरमा भिजिट गर्नु तपाईँलाई पर्सनल भन्नुपर्दा कस्तो लाग्यो?
हजुर एकदम मजाको घर छ यो। पैसा मसँग अलि भएको भए मैले यो घर लिने नै थिएँ। यस्तो राम्रो छ, उत्कृष्ट घर छ एकदम जम्मामा।
जम्मा 65 लाखमै यो एरियामा एक आना जग्गा आउँदैन, तर यति राम्रो घर जम्मा टोटल 65 लाखमै आनन्दले, त्यो पनि 8वटा कोठा भाडा आउने,
हजुर आउँदैन आउँदैन। हजुर हजुर एकदम 65 लाखमा आउँदैछ। हजुर एकदम। हजुर हजुर। 6000 प्रति रुमको 6000 पाउनेछ यहाँ चाहिँ। एकदम राम्रो भाडामा लाउन सक्नुहुन्छ र राम्रो इन्कम पनि आउँछ।
बस्नलाई आनन्द, हाइटमा है, वडा कार्यालय अगाडि।
बस्न नै आनन्दको छ, हाइटमा भएको छ। हजुर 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 एकदम वडा कार्यालय अगाडि छ। 13 फिटे बाटोबाट ठ्याक्कै एक किताबभित्र आउनुहुन्छ र तपाईँले यो घरमा छिर्न सक्नुहुन्छ।
लिन आउने साथीभाइहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँ आफै आएर भिजिट गराइदिनुहुन्छ नि यो घर?
हजुर हजुर म आफै नै भिजिट गराइदिन्छु यहाँसम्म ल्याएर हजुरलाई।
अफिसमा आए पनि हुन्छ, नभए डाइरेक्ट फोन गरेर आए पनि हुन्छ होइन सर?
हजुर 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 फोन गरेर आइदिनुहुन्छ, डाइरेक्ट ल्याइदिनुहुन्छ, म आफै ल्याइदिन्छु। यो घर भिजिट गराइदिन्छु र तपाईँहरूलाई पक्कै नै यो घर राम्रो लाग्नेछ र एकदमै किनिहाल्नु सक्नुहुन्छ तपाईँहरूले। घर एकदम बसिहाल्ने घर पनि छ यो, एकदम उत्कृष्ट घर छ।
ल हुन्छ, अब अन्तिम अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ सर हजुरले?
हजुर भन्न चाहन्छु के हो, अब अलिअलि पैसा भएको मान्छेहरूले यो किनिहालौँ भन्छु। यो घर चाहिँ राम्रो छ एकदम, दुई तले घर, आठवटा भएको कोठाको घर एकदम उत्कृष्ट नै छ र हाम्रो सरहरूले यस्तै राम्रो राम्रो घर ल्याउनुहुन्छ, तपाईँहरूलाई सजिलो होस् भनेर अलिक पैसाको कमीले गरेर अलिकति बजेट पुऱ्याऊँ तर राम्रै घर होस्, तर राम्रै लोकेसनमा होस् भनेर यही नै मौका हो तपाईँहरूको। यसरी नै हेर्नुहोस्, यो घर चाहिँ लिनै पर्नेछ एकदम। मसँग पैसा भएको भए म फ्याट्ट आधी लोन आधी पैसा तिरेर लोनमा लिन सक्थेँ, तर यसरी नै मिल्नेछ तपाईँहरूलाई, एकदमै राम्रो हुनेछ यो घर लिएर चाहिँ।
ल
ल मोटामोटी जानकारी सबै पाइसक्नु भयो होला। अब म तर्फबाट पनि उहाँ तर्फबाट पनि अब उहाँले सबै तपाईँलाई भन्नुहुन्छ एकदम राम्रो तरिकाले। लोकेसन सोकेसन के वाइज हुन्छ, तपाईँलाई एकदमै केही कन्फ्युजन छ भने उहाँ सरले एकदम बताइसक्नु भएको छ र अझै पनि बताउनु खोज्नुहुन्छ उहाँले। र सर भन्नुहोस् होला।
ल हुन्छ, धन्यवाद है सर, तपाईँले राम्रो आफूले सकेको जानकारी दिनुभयो।
एकदम।
ल सुनिहाल्नुभयो तपाईँहरूले होइन, दुई तलाको घर रहेको छ। घर पुरानो भए तापनि निकै बलियो र बस्नलाई राम्रो रहेको छ। तपाईँले अलिअलि कलर गरेर एकदमै राम्रो तरिकाले बस्न सक्नुहुनेछ। अब तपाईँहरूलाई यो घरको जस्ताको तस्तै जानकारी दिनेछु, सम्पूर्ण जानकारी दिनेछु, अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको बिक्रीमा रहेको घर यही नै हो, जस्ताको तस्तै देखाउँदैछु। यहाँनिर यस्तो खाले गेट रहेको छ भने हेर्न सक्नुहुन्छ। यहाँ ओपन स्पेस रहेको छ बिचको भागमा हेर्न सक्नुहुन्छ र यहाँदेखि माथिसम्म हेर्न सक्नुहुन्छ, तलदेखि माथिसम्म जस्ताको तस्तै देखाउँदैछु है। ल यो अगाडिको भाग रह्यो भने यहाँनिर स्लाइडिङवाला गेट है, यस्तो खाले रहेको छ, हेर्न सक्नुहुन्छ। यो स्लाइडिङवाला गेट, यहाँनिर ओपन स्पेस, खुल्ला स्पेस रहेको छ। अब यो साइडमा घर बनिसकेको छ, तपाईँलाई देखाउँदैछु। र यहाँदेखि अब भित्र रुमहरूको दृश्य पनि देखाउनेछु तपाईँलाई जस्ताको तस्तै। यहाँ खुल्ला स्पेस रहेको छ भने यो बिचको प्यासेज है, बिचको प्यासेज रह्यो हेर्न सक्नुहुन्छ यस्तो खाले। अब तपाईँले यहाँदेखि हेर्न सक्नुहुन्छ यो भित्र रुमको भाग है, यो एउटा बेडरुम भन्दा पनि हुन्छ, मिडियम साइजको रहेको छ यस्तो खाले, जस्ताको तस्तै देखाउँदैछु है। यो साइडमा झ्याल लगेको हुँदा उज्यालो रहेको छ।
यस्तो खाले यो बेडरुमको दृश्य देखाउँदैछु तपाईँलाई, हेर्न सक्नुहुन्छ। र यो साइडमा पनि यति धेरै खुल्ला स्पेस। तपाईँले यो घर किन्दा बित्तिकै कलर चाहिँ गर्नुपर्छ है, कलर गर्दा बित्तिकै एकदमै राम्रो देखिन्छ। जस्ताको तस्तै देखाउँदैछु, हेर्न सक्नुहुन्छ। अलिकति कलरहरू गर्नुपर्छ है त। यसै गरी अब यहाँनिर पाउनुहुन्छ तपाईँहरूले अर्को किचन रुम बनाउनु भएको छ, मिडियम साइजको रुम रहेको छ। यसमा पनि पछाडितिर झ्याल लागेको हुँदा उज्यालो त भइ नै हाल्छ, हेर्न सक्नुहुन्छ। मैले बत्तीहरू केही बालेको छैन, फेरि पनि उज्यालो भन्दा पनि हुन्छ है। यत्तिको रुम पाउनुहुन्छ, किचन रुम बनाउनु भएको छ मिडियम साइजको। र यहाँनिर एउटा यो पूजा रुम है, पूजा रुम रहेको छ। मैले बत्ती नबाल्दा पनि बत्ती बालेको छैन है, त्यहाँ बत्ती छ, मैले बालेको छैन, फेरि पनि उज्यालै रहेको छ। जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु, हेर्न सक्नुहुन्छ है त। यस्तो खाले रहेको छ। र यसै गरी यहाँनिर पाउनुहुन्छ तपाईँहरूले अर्को रुम है, यो पनि हेर्न सक्नुहुन्छ। यो साइडमा झ्याल रहेको छ र मिडियम साइजको चिटिक्कको यो रुमको दृश्य हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। तपाईँहरूलाई यो घरको सम्पूर्ण जानकारी दिँदैछु है त। यहाँनिर एउटा रुम रह्यो मिडियम साइजको, हेर्न सक्नुहुन्छ होइन, यस्तो खाले रहेको छ। यो साइडको दृश्य हेर्न सक्नुहुन्छ, त्यहाँनिर झ्याल रहेको छ भने यो साइडमा अर्को रुम रह्यो, यसमा पछाडिपट्टि झ्याल रहेको छ, हेर्न सक्नुहुन्छ। जस्ताको तस्तै जानकारी दिँदैछु है त। यसमा पछाडितिर झ्याल रहेको छ। र यसै गरी अब यहाँनिर हेर्न सक्नुहुन्छ यो अर्को मिडियम साइजको रुम रह्यो, हेर्न सक्नुहुन्छ। यताको दृश्य पनि देखाउँदैछु, देखाइ पनि सकेको छु भने यहाँनिर यो अर्को रुम रहेको छ है, यो पनि तपाईँहरूलाई देखाइसकेको छु। यो घरको तलपट्टिको चारवटा रुम देखाइसकेको छु, पक्कै पनि मन पारिसक्नुभयो होला। यो बिचको भाग रह्यो, यो पनि तपाईँहरूले हेरिसक्नु भएको छ भने यहाँनिर फुलहरू गार्डन टाइपको एकदमै राम्रो डेकोरेसन रहेको छ भन्दा पनि हुन्छ, चिटिक्कको हेर्न सक्नुहुन्छ। अब यो घर तपाईँले ट्याक्क किनेर एकचोटि रेनोभेट या कलरहरू गर्नुभयो भने निकै राम्रो रहेको छ होइन। तपाईँहरूलाई 65 लाखमा भनेको यो एरियामा एक आना जग्गा आउँदैन है। यो एरियामा एक आना जग्गा नपाउने ठाउँमा तपाईँहरूले 2.5 आनामा बनेको दुई ताले घर आफ्नो नाममा बनाउन सक्नुहुनेछ। ल हेर्नुहोस् है, यति सस्तो घर आयो, पताउनुहुन्छ 65 लाखमा, त्यो पनि काठमाडौँको धापासीमा घर, त्यो पनि दुई ताले घर। तपाईँलाई विश्वास नलाग्ला, पताउनै पर्छ। हेर्नुहोस् है, घर पुरानो खाले भए तापनि निकै बलियो घर रहेको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ, जस्ताको तस्तै देखाउँदैछु। एकचोटि तपाईँहरूले यो घर आएर हेरेर लिन सक्नुहुनेछ। यो एरियामा एक आना जग्गा नपाउने ठाउँमा तपाईँहरूले 2.5 आनामा बनेको दुई ताले घर आफ्नो नाममा बनाउन सक्नुहुनेछ। जस्ताको तस्तै जानकारी दिँदैछु है। ल हेर्नुहोस्, यस्तो खाले घर हेर्न सक्नुहुनेछ है त। तपाईँहरूलाई यहाँनिर भित्रका रुमहरूको दृश्य देखाइसकेको छु भने अब यो बाहिरको भाग पनि हेरिसक्नु भएको छ। अब तपाईँहरूलाई सिधै म माथिल्लो तलामा लगेर जाँदैछु है त। माथिल्लो तलामा लगेर रुमहरूको दृश्य, वरिपरिको दृश्य देखाउनेछु। यहाँनिर पनि हेर्न सक्नुहुन्छ, एउटा टोयलेट रहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ, ठ्याक्कै हो सिँढीको तलपट्टि है त। यहाँनिर टोयलेट बाथरुमको दृश्य देखाइसकेको छु, ठ्याक्कै सिँढीको तलपट्टि रहेको छ भने अब तपाईँहरूलाई म माथि छतमा लगेर जाँदैछु। यो सिँढी रह्यो छतमा जाने हेर्न सक्नुहुन्छ, जस्ताको तस्तै देखाउँदैछु है त। ल हेर्न सक्नुहुन्छ, यहाँनिर स्टोर रुम टाइपको स्पेस रहेको छ, हेर्न सक्नुहुन्छ भने यहाँदेखि अब यो ओपन स्पेस पाउनुहुन्छ है तपाईँहरूले। यहाँनिर खुल्ला स्पेस रहेको छ। यो साइडमा सानो खाले यो रुम एउटा रहेको छ, किचन रुम बनाउनु भएको छ, जस्ताको तस्तै देखाउँदैछु है। यो साइडमा किचन रुमको दृश्य तपाईँलाई देखाइसकेको छु भने यसै गरी अब यहाँनिर ओपन स्पेस त पाइ नै हाल्नुहुन्छ भने यहाँनिर यो अर्को रुम रहेको छ है। यो पनि जस्ताको तस्तै देखाउँदैछु, ल हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ है। अब जस्ताको तस्तै तपाईँलाई देखाउँदैछु। यहाँनिर यो अर्को रुम रह्यो र यसै गरी यो रुमदेखि उतापट्टि जाने अर्को रुम पनि रहेको छ, त्यहाँदेखि पनि हेर्न सक्नुहुन्छ भने यसै गरी अब यहाँदेखि अर्को रुम रहेको छ है। यो राम्रो खाले चिटिक्कको बेडरुम भन्दा पनि हुन्छ, एउटा रुम रहेको छ। बाहिरदेखि तपाईँहरूलाई देखाउँदैछु, हेर्न सक्नुहुनेछ। हेर्न सक्नुहुन्छ यस्तो खाले बेडरुम रहेको छ, एकदमै उज्यालो चिटिक्कको बेडरुमको दृश्य हेर्न सक्नुहुन्छ। तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु है। यो साइडमा एउटा बेडरुम भयो भने उतापट्टि दुईवटा रुम र एउटा सानो किचन रुम, माथि पनि लगभग चारवटा रुमको दृश्य तपाईँहरूले हेर्न सक्नुहुन्छ। जस्ताको तस्तै चारवटा रुमको दृश्य देखाइसकेको छु, पक्कै पनि मन पारिसक्नुभयो होला, किन किन पनि लागिसक्यो होला। अब अन्तिमसम्म हेर्नु, सम्पूर्ण जानकारी तपाईँहरूलाई दिइ नै हाल्नेछु है त। आहा, यो घर तलदेखि माथिसम्म वरिपरिको दृश्य हेरिसक्नुभयो, मन पारिसक्नुभयो होला, किन किन लाग्यो होला, पक्कै पनि लागिसक्यो। यो घरको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला टोखा नगरपालिका वडा नम्बर 6, ठ्याक्कै धापासी हाइटमा भन्दा पनि हुन्छ है। वडा कार्यालय 6 को अगाडि जस्ट अपोजिट भन्दा पनि हुन्छ। यति राम्रो घर कहाँबाट आउने? तपाईँहरू वसुन्धरा चोकदेखि पनि आउन सक्नुहुन्छ, सामाखुसी चोकदेखि पनि आउन सक्नुहुन्छ, बुढानीलकण्ठदेखि पनि आउन सक्नुहुन्छ। जताबाट आउँदा पनि बिचमा वरिपरि घरै घरको बिचमा ठुलो बाटोदेखि जस्ट एक कित्ता भित्री भागमा रहेको, अहिलेलाई गोरेटो बाटो रहेको, 2.5 आना क्षेत्रफलमा बनेको दुई तलाको यो घरमा तलपट्टि 4वटा रुम र टोयलेट बाथरुम, माथिपट्टि 4वटा रुम रहेको। आउनुहोस्, हेर्नुहोस्, चित्त बुझाइ लिन सक्नुहुन्छ। जम्मा टोटल 65 लाख। फाइनेन्सको लोन पनि ट्रान्सफर गर्न सक्नुहुन्छ है। 27-28 लाख त लोनै रहेको छ। लोन सार्छु भन्दा पनि मिल्ने। अब ढिला नगर्नु है, लिन चाहनुहुन्छ साइडमा हेर्नुहोस् न, घरको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।